नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदमको एमालेद्वारा बचाउ। गठबन्धन दलले राष्ट्रपतिको अपमान गरेको अध्यक्ष ओलीको आरोप। नागरिकता विधेयकलाई चुनावी एजेन्डा बनाउने दलहरूको तयारी। राष्ट्रपतिको कदम विरूद्ध सर्वोच्च अदालतमा रिट दायर। मकवानपुर र रुकुम पूर्वमा भएका बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 12 पुग्यो, 38 जना घाइते। ऊर्जा संकट बढ्दै जाँदा बेलायतले ग्यास उत्खननमा लगाएको प्रतिबन्ध हटायो। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल म्याचका लागि नेपाली टोलीको घोषणा, दुईजना नयाँ खेलाड़ी समेटिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिपक्षी एमाले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्या भण्डारीको कदमको बचाउ गरेको छ। संघीय संसदका दुवै सदनबाट पारित भए पनि संविधानको व्यवस्था प्रतिकूल हुने गरी राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरेपछि चौतर्फी आलोचना भइरहेका बेला एमाले राष्ट्रपतिको कदमको बचाउ गरेको हो। राष्ट्रपति भण्डारीको कदमपछि पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषयलाई गठबन्धन दलले मजाक उडाएको टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रपतिको आलोचना गरेर गठबन्धनले अपमान गरेको आरोप लगाउनुभयो।
अनाडी मान्छेहरू बसेर अनधिकृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने कुसंस्कार, अलोकतान्त्रिक संस्कार अहिलेको यो गठबन्धनले दिएर यसले आफ्नो महानता के ठानेको छ भने राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको छ।
संसदमा लैजाने विधेयकबारे राष्ट्रपतिलाई पहिले जानकारी गराउनु पर्ने संवैधानिक व्यवस्था सरकारले उल्लंघन गरेको ओलीको आरोप छ। उहाँले वर्तमान सरकारमा अहंकार चढेको समेत टिप्पणी गर्नुभयो।
यो अहंकारी गठबन्धनले संविधानको धारा एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ, योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ। मसलको भाषा बोल्न छोडौँ, लोकतन्त्रमा मसलको भाषा बोलिँदैन, संविधानको भाषा बोलिन्छ, कानुनको भाषा बोलिन्छ, कानुनी राजको नीति अपनाइन्छ, अवलम्बन गरिन्छ, अहंकार होइन, थिति र विधि अनुसार चलिन्छ, त्यो हो लोकतन्त्र।
सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूले भने संविधानको अवज्ञा गर्दै राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेको बताउँदै आएका छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान र लोकतान्त्रिक व्यवस्थालाई मास्ने गम्भीर षड्यन्त्रमा एमाले नेतृत्व र राष्ट्रपति लागेको बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै पौडेलले लोकतान्त्रिक गणतन्त्रलाई मास्ने खेलमा राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले नेतृत्व लागि परेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीको निर्देशनमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयक रोकेको पौडेलको भनाइ छ।
संसदीय प्रणालीलाई उल्ट्याउनको लागि यो विद्या भण्डारीतिर केपी ओली लाग्नु भएको छ। उहाँले जनकपुरमा गएर भन्नुभयो नेपाली बाबुआमाका छोराछोरीलाई म नागरिकता दिलाउँछु, मै बनाउँछु, दिनुपर्छ। उहाँ बोल्ने, यहाँ आएर विद्या भण्डारीलाई चाहिँ रोक्न लगाउने यस्तो किसिमको षड्यन्त्र के हो यो?
राष्ट्रपतिको कदम विरूद्ध न्यायका लागि अदालत जाने नेता पौडेलको भनाइ थियो। राष्ट्रपतिले संविधान मिचेको विषयलाई आगामी चुनावमा जनतामा लिएर जाने पौडेलले बताउनुभयो।
कानुनी उपायहरू पनि हामी खोज्छौँ र कसरी चाहिँ यसलाई चाहिँ राजपत्रमा प्रकाशित गर्ने प्रक्रिया के त भनेर हामी संविधानको व्याख्या गराइ माग्छौँ, होइन? व्याख्या गराउने क्रममा चाहिँ कोही जालान्, कसैले प्रयास गर्लान्, यतातिर त्यो प्रयास पनि हुन सक्छ। अर्कोतिर हामी सँगसँगै जनतालाई पनि यहाँ भ्रम सिर्जना गरिएको छ, त्यसलाई पनि चिर्दै यहाँ षड्यन्त्र भइरहेको छ। लोकतन्त्रको राष्ट्रवादको नाउँमा के अरे लोकतन्त्र मास्ने षड्यन्त्र निरन्तर चल्दै आएको छ। त्यो पनि हामी मुद्दा बनाएर जनताको बीचमा चुनावमा जान्छौँ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले गरेको व्यवस्था उल्लंघन गरेर नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता सुनिल रञ्जन सिंहले संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै पेश गरेको रिट दर्ता गराउनु भएको हो। राष्ट्रपतिलाई विपक्षी बनाउन नहुने संवैधानिक व्यवस्थाका कारण रिटमा राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाइएको छ। राष्ट्रपतिले संविधानको घोर उल्लंघन गरेको भन्दै नागरिकता विधेयक प्रमाणीकरण गर्न परमादेश माग गरिएको छ। संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संविधानको व्यवस्थालाई राष्ट्रपति भण्डारीले अवज्ञा गर्नुभएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रपति विद्या भण्डारीले संविधानको अवज्ञा गर्दै नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि मुलुकमा संवैधानिक अन्यल देखिएको छ। राष्ट्रपतिको कदमबाट सिर्जित अवस्थालाई देखाएर कतिपय कोणबाट आगामी मंगिर 4 गतेका लागि निर्धारित निर्वाचनलाई लिएर आशंका व्यक्त भएका छन्। नागरिकता विधेयकलाई दलहरूले चुनावी एजेन्डा बनाउनु राजनैतिक रूपमा स्वाभाविक छ, तर समाजलाई ध्रुवीकृत गर्दै निर्वाचन हुने वातावरण बनाउने छुट भने दलहरूलाई छैन।
संघीय संसदको दुवै सदनबाट पारित भएको विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्या भण्डारीले असंवैधानिक कदम चालेपछि चुनाव उन्मुख भएको मुलुकको राजनीति गरमाएको छ। राष्ट्रपतिको कदमपछि उत्पन्न टकरावले कतै आगामी मंगिर 4 गतेका लागि निर्धारित निर्वाचनलाई असर पार्ने हो कि भन्ने चिन्ता र चासो प्रकट भएका छन्। त्यही चिन्ताको बीचमा दलहरूले नागरिकता विधेयकको विषयलाई चुनावी अस्त्र बनाउने रणनीति अंगीकार गर्न खोज्दैछन्। वर्तमान पाँच दलीय सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्रका नेता गजेन्द्र बहादुर महत प्रतिपक्षी एमाले पुनः नागरिकता विधेयकलाई लिएर चुनावमा होमिन खोजेको बताउँछन्। उनले भने,
चुनावमा त के असर पार्छ यिनले? अब यो अन्तिम, यो एमालेको अन्तिम हत्कण्डा हो। अब सबै हत्कण्डाहरू अब सबै सकिँदै थाले, यिनका सबै हालतहरू सकिँदै गएपछि अब राष्ट्रपतिलाई प्रयोग गर्न खोजेको हो एमाले। एमालेका अब स्ट्याम्प हुन् राष्ट्रपति, अब त्यो दुनियाँले बुझेकै कुरा हो। केही असर पर्दैन चुनावलाई। पाउँदा राम्रै उनीहरूको भविष्य राम्रै हुन्थ्यो भन्ने हो। खुब राष्ट्रवादी भएर भोट माग्न जाउँला भन्ने केपीको होला। हामी अब त्यसैले हतियार बनाएर जानु छैन। राष्ट्रपतिको उन दुनियाँले देखेकै छ, केपी ओलीको उन भन्ने देखिएकै छ। उनी अब उग्र राष्ट्रपति भएर फेरि अब जनतालाई आफूमा छापा हाल्न खोजेको देखिएकै छ। अब यसैले एजेन्डा बनाएर चुनावमा जान खोजेको देखिएकै छ। त्यो प्रश्नै छ नि, के भन्नु छ र?
राष्ट्रपतिको कदमबाट नागरिकता विहीन नागरिक र संविधानमाथि प्रहार भएको आरोपसहित विरोधमा उत्रिएका मधेस केन्द्रित दलहरूले पनि निर्वाचनको विकल्पमा जाने पक्षमा नभएको बताएका छन्। तर नागरिकता विधेयक प्रमाणीकरण नभएको विषयलाई त्यत्तिकै नछाड्ने उनीहरूको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल कुमार झाले भने,
चुनावलाई असर गर्ने नगर्ने विषय हामी भन्न सक्दैनौँ, तर हाम्रो पार्टी यसको विरोधमा छ र यसको विभिन्न स्तरमा विरोध गरिन्छ। यो कुरा हामीले भन्न मिल्दैन। के असर त्यसको इम्प्याक्ट हुन्छ, त्यो इम्प्याक्ट त मैले अध्ययन गरेको छैन, तर लोजपा यसको विरोधमा छ र निर्वाचनको समय भएकोले साथीहरू अहिले देशभरिमा छरिएर रहनु भएको छ। साथीहरूको बिचमा सल्लाहहरू भएको थियो। फेरि पनि यो सल्लाह एउटा कमिटी लेभलमा गरेर सब कार्यक्रमहरूको बारेमा कुरा हुन्छ।
यता वर्तमान गठबन्धन चुनाव गर्ने पक्षमा नभए पनि आफूहरूको दबावका कारण सरकार चुनावको घोषणा गर्न बाध्य भएको दावी गर्दै एमाले नेताहरूले पनि नागरिकता विधेयकलाई चुनावी एजेन्डा बनाउने संकेत गरेका छन्। एमाले नेता झपट बहादुर रावलले भने,
नेपाली जनताहरूले जसले देशलाई माया गर्छन्, राष्ट्रलाई माया गर्छन्, जुन आम निर्वाचन छ मङ्सिर 4 गते हुने निर्वाचनमा नेपाली जनताले देशभक्तहरूले यसको हिसाब किताब गर्नुपर्छ। अब यसले चुनाव गर्न चाहेकै होइन। चुनाव हामीले दबाब दिएकै कारणले गर्दा, एमालेको दबावका कारणले, सदनदेखि लिएर सडकसम्म हामीले आन्दोलन गरेकै कारणले गर्दा चुनावको मिति तय गरेको। यो 74को जुन निर्वाचन भयो त्योभन्दा अगाडि पनि पटक पटक सारेको छ। जब जनताबाट तिरस्कृत हुने भएपछि अहिले यो गठबन्धन हुँदा नेपाली काङ्ग्रेस र माओवादी अनि समाजवादीहरू एक्लै एक्लै चुनाव लड्ने आँटै गरिरहेका छन्। किन त भन्दा यस्तै यस्तै राष्ट्रघाती कामहरू गरेका छन्। नेपाली जनता हामी सबैले देशभक्तहरूले खबरदारी गर्नुपर्छ र घोषित अनि समयमै अनि निर्वाचन सम्पन्न गर्नुपर्छ।
राष्ट्रपति भण्डारीको असंवैधानिक कदमले संवैधानिक र कानूनी अन्यल उत्पन्न गराए पनि सबै आशंकालाई चिर्दै चुनावमा जानुको विकल्प नभएको सत्तारूढ दलको भनाइ छ। एकीकृत समाजवादीकी नेत्री कल्याणी कुमारी खड्का चुनावमा जाने विषयमा विवाद आवश्यक नभएको बताउँछिन्।
चुनावको मिति किन सार्ने? कसैले चुनाव त समयमै हुनुपर्छ होइन। जुन बेला समय चुनावमा समय तोकिएको छ, संविधानले तोकेको छ, अब 5 वर्ष अवधि हो, 5 वर्षभित्र अब यो नोमिनेसन गर्नुपर्ने जुन समय आउँछ त्यो बेलामा त स्वाभाविक रूपले चुनाव हुनुपर्छ। अब राजनीतिमा सम्भावना जे पनि हुन सक्ला, तर चुनाव सर्नु हुँदैन। अब चुनाव सर्ने वातावरण कसैले बनाउँछ र त्यस्तो खालको परिस्थिति निस्किन्छ भने त बाध्यात्मक हुन पनि सक्ला, तर मलाई त्यस्तो लाग्दैन। किन एक खालको चाहिँ घोषणा भइसकेको, सबै कुरा तयारी भइसकेको, सारा कुरा भएको छ, कहाँ चुनाव? हिजो स्थानीय तहमा पनि त्यही भनेर सुनेको थियौँ हामीले, चुनाव त भयो नि।
एमाले नेतृत्वको तत्कालीन सरकारले ल्याएको अध्यादेशको जस्तै प्रावधानसहित ल्याइएको विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले प्रतिपक्षी एमालेको राजनीतिलाई मलजल गर्न खोजेको टिप्पणी सत्तापक्षीय नेताहरूले गरेका छन्। यो अवस्थामा राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेकै कारण निर्वाचन नरोकिने कांग्रेस नेता देवेन्द्र राज कणेलको भनाइ छ। चुनावका लागि निर्वाचन आयोगले तयारी गरिरहेकाले त्यसबारे आशंका लिन नहुने कणेल बताउँछन्। उनी भन्छन्,
चुनावको मिति सर्नेवाला छैन। निर्वाचन आयोगले आफ्नो पूर्ण तयारी गरिसकेको छ र हामी पनि मानसिक रूपमा तयार भइसकेका छौँ र यो विषयलाई लिएर चुनाव सर्दैन। एमालेलाई धेरै गाह्रो हुन्छ यो विषयलाई लिएर। यति सहज तरिकाले जसरी उहाँहरूले जुन किसिमको निर्णय गर्नुभयो र जसरी निर्देशित हाम्रा राष्ट्रपति हुनुभयो, त्योले गर्दाखेरि धेरै यसले चाहिँ एमालेलाई क्षति पुर्याउँछ। यो समयले बताउँछ। अब यही 4 गते थाहा भइहाल्छ, मङ्सिर 4 गते।
राष्ट्रपतिको गलत कदमका कारण सिर्जना भएको विवादका माझ अब दलहरूको जिम्मेवारी भनेको समाजलाई ध्रुवीकृत हुनबाट रोक्नु हो भने आगामी निर्वाचनका लागि सहज वातावरण बनाउनु पर्ने दायित्व पनि छ। नागरिकता जस्तो संवेदनशील विषयलाई अनुचित तरिकाले उचालेर चुनाव नै हुन नदिने प्रपञ्चबाट जोगिनुको विकल्प छैन, किनकि सरकार र दलहरूले सोचबुझपूर्ण निर्णय र राजनैतिक व्यवहार गर्दै चुनावलाई सुनिश्चित गर्नु अपरिहार्य छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मकवानपुर र रुकुम पूर्वमा भएका बस दुर्घटनामा परी 12 जनाको मृत्यु भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरीखेतमा यात्रुवाहक मिनी बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 7 पुगेको छ। दुर्घटनामा गम्भीर घाइते 3 जनाको हेटौँडा अस्पतालमा उपचार पश्चात थप उपचारका लागि भरतपुर रिफर गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। अन्य घाइते 23 जनाको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। बसमा सवार 33 जना रहेका थिए। काठमाडौँबाट हेटौँडा जाँदै गरेको बा 3 ख 7858 नम्बरको बस घुम्ती सडकको ओह्रालोमा दुर्घटनामा परेको थियो। उता रुकुम पूर्वको भूमे गाउँपालिकाको क्याङ्सी बगरमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 8 4 गाउँका 36 वर्षीय पूर्णबहादुर बुढा, भूमे गाउँपालिका 5 डालीबाङका 23 वर्षीय बुद्धिमान बुढा तथा सिस्ने गाउँपालिका 6 का 2 वर्षीय बालक सिजन खड्का र उनकी आमा 40 वर्षीय लक्ष्मी खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुमका सूचना अधिकारी प्रहरी निरीक्षक कृष्ण खत्रीले जानकारी दिनुभयो। दुर्घटनामा बसका चालक रामेछापका 26 वर्षीय लीला भक्त श्रेष्ठको पनि मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 4 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट थप उपचारका लागि बाँके लगिएको छ। बस सडकबाट करिब 50 मिटर तल खसेको प्रहरीले जनाएको छ।
नेपाल सहभागी नहुनुपर्ने एक अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी कार्यक्रममा परराष्ट्र मन्त्रालयको लापरवाहीले आज राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई फेरि सुन्नुहोस्। नेपाल सहभागी नहुनुपर्ने एक अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी कार्यक्रममा परराष्ट्र मन्त्रालयको लापरवाहीले गर्दा गत बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले सहभागिता जनाउनु भएको छ। राष्ट्रपति भण्डारीले सहभागिता जनाएको सो भर्चुअल सम्मेलन चीनका राष्ट्रपति सी जिनपिङले अघि सारेको सुरक्षा सम्बन्धी कार्यक्रम ग्लोबल सेक्युरिटी इनिसिएटिभ हो। जीएसआई सम्बन्धी कार्यक्रममा नेपालको तर्फबाट राष्ट्रपति भण्डारीले सहभागिता जनाएसँगै मुलुककै असंलग्न परराष्ट्र नीतिमाथि प्रश्न उठेको छ। सन् 2022 को अप्रेलमा आयोजित बोआओ फोरम फर एसियाको वार्षिक कार्यक्रममा सम्बोधन गर्दै जीएसआईलाई अघि सारेका थिए। राष्ट्रपति सीले अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीति र क्वाडको समूहको औचित्यमाथि प्रश्न गर्दै चीनको नेतृत्वमा जीएसआई प्रस्ताव गर्नुभएको हो।
प्रतिनिधि सभाको आगामी निर्वाचनको समानुपातिक प्रणालीका लागि निर्वाचन आयोगले अस्थायी मतदाता नामावली संकलन प्रक्रिया शुरू गरेको छ। सरकारी कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कैदीबन्दी, निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मी तथा वृद्ध आश्रममा रहेका व्यक्तिको विवरण संकलन गरिने आयोगले जनाएको छ। अस्थायी मतदातामा नामावली नाम समावेश हुन आयोगबाट स्वीकृत अन्तिम मतदाता नामावलीमा नाम दर्ता भएको हुनुपर्ने प्रावधान छ। आगामी शनिबारदेखि 26 गतेसम्म अस्थायी मतदाता नामावलीमा नाम समावेश गर्न सम्बन्धित कार्यालय प्रमुखले प्रमाणीकरण गरी जिल्ला वा प्रदेश निर्वाचन अधिकारीको कार्यालयमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। अस्थायी मतदाताले प्रदेशसभा निर्वाचनको समानुपातिकमा भने मतदान गर्न पाउने छैनन्। यसैबीच प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले सबै जिल्लामा प्रमुख मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत नियुक्त गरेको छ।
दिगो विकास र आवधिक लक्ष्य प्राप्ति राष्ट्रिय अभियान समावेशी समाज निर्माणमा संघ संस्थाको योगदान नारासहित 43औं सामाजिक सेवा दिवस आज मनाइएको छ। समाज कल्याण परिषदको आयोजनामा विभिन्न गैर सरकारी संस्थाले दिवसका अवसरमा कार्यक्रम आयोजना गरेका छन्। दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य जस्तो आधारभूत सेवा सञ्चालनमा गैर सरकारी संस्थाले महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले भविष्यमा थप उत्तरदायी र पारदर्शी भई कमजोर र पिछडिएका वर्गमा पुग्ने गरी अघि बढाउन गैर सरकारी संस्थालाई आग्रह गर्नुभएको छ। गैर सरकारी संस्थाहरूले लक्षित समुदायको हितमा प्रभावकारी काम गर्न नसकेको टिप्पणी हुँदै आएको छ।
पछिल्लो पटक नेपालमा थप 66 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3262 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा कोरोना संक्रमित भेटिएका हुन्। थप 137 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर कोरोनाका सक्रिय संक्रमितको संख्या 1405 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसैबीच नेपालमा डेंगूका कारण 25 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयका अनुसार 19,766 जनामा डेंगू रोग देखा परेको छ।
काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडिका टहरामा सञ्चालन हुँदै आएका औषधि पसल हटाएको छ। नगर प्रहरी, स्थानीय जनप्रतिनिधि र कर्मचारी सहितको टोलीले अस्पताल अगाडि अनधिकृत संरचनामा सञ्चालन गरिएका औषधि पसल हटाएको हो। अनधिकृत संरचना भत्काउन अघि महानगरले पटक पटक सूचना दिने गरेको छ। यता ललितपुर महानगरपालिकाले पनि अवैध संरचना हटाउने प्रक्रिया शुरू गरेको छ। महानगरपालिकाले अवैध संरचना हटाउन सम्बन्धित पक्षलाई 35 दिने सूचना जारी गरिसकेको छ।
विवेकशील साझा पार्टीले प्रवक्तामा नेता प्रकाश चन्द्र परियारलाई नियुक्त गरेको छ। पार्टीको संचार तथा सूचना प्रविधि विभाग प्रमुख समेत रहेका नेता परियारलाई प्रवक्ताको जिम्मेवारी दिएको सो पार्टीले जनाएको छ। परियार विवेकशील साझा पार्टीका संस्थापक नेता मध्येका एक हुनुहुन्छ।
कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
सुर्खेत डायरीबाट चाँदनी कठायतको नमस्कार। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावका लागि सुर्खेतमा 293 केन्द्र र 139 स्थल कायम गरिएको छ। कर्णाली प्रदेशमा सबैभन्दा बढी मतदान केन्द्र सुर्खेत र कम हुम्लामा रहेका छन्। 9वटा पालिका रहेको सुर्खेतमा प्रतिनिधि सभाका 2 र प्रदेश सभाका 4वटा निर्वाचन क्षेत्र रहेका छन्। प्रदेश निर्वाचन कार्यालयका अनुसार कर्णालीका 10वटा जिल्लामा गरी कुल 1403 मतदान केन्द्र कायम गरिएको छ। यौनिक तथा लैंगिक अल्पसंख्यकहरूले राज्यका हरेक निकायमा आफ्नो समुदायको प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्ने बताएका छन्। लैंगिक अल्पसंख्यकका लागि संविधानले गरेको व्यवस्थालाई बेवास्ता गरिँदै आएको भन्दै विशेष गरी यस सवालमा राजनीतिक दलहरू गम्भीर बन्नुपर्ने उनीहरूले बताएका हुन्। निलहिरा समाजका मानवाधिकार अधिकृत भक्ति शाहले लैंगिक अल्पसंख्यकहरूका मुद्दा राजनीतिक पार्टीहरूको प्राथमिकतामा नपरेको बताउनुभयो। सुर्खेतको चिंगाड गाउँपालिकाले पहिलो 100 दिन ऐन निर्माण, परिमार्जन तथा नीति कार्यक्रममा खर्चिएको छ। सेवा प्रवाह, कार्यालय सञ्चालन र कार्यक्रम कार्यान्वयनका लागि आवश्यक नीति नियम निर्माण तथा परिमार्जनमा गाउँपालिका केन्द्रित भएको हो। गाउँपालिकाले सार्वजनिक गरेको 100 दिनको उपलब्धिमा उक्त कुरा उल्लेख गरिएको छ। गाउँपालिकाले लैंगिक समानता तथा सामाजिक समावेशीकरण रणनीति, सार्वजनिक जवाफदेहिता कार्यविधि, मेलमिलाप केन्द्र सञ्चालन कार्यविधि, टोल विकास संस्था गठन तथा सञ्चालन कार्यविधि निर्माण गरेको प्रवक्ता लालबहादुर जीसीले जानकारी दिनुभयो। गुर्बाकोट नगरपालिकामा रहेका 3वटा स्वास्थ्य संस्थाको कार्य सम्पादन मूल्याङ्कनका आधारमा उत्कृष्ट छनौट गरी सम्मान गरिएको छ। गत आर्थिक वर्षको वार्षिक प्रगति सेवा प्रवाहका आधारमा गुमी स्वास्थ्य चौकी बोटेचौर, आधारभूत स्वास्थ्य केन्द्र र आपगैरा शहरी स्वास्थ्य केन्द्र उत्कृष्ट भएका छन्। नगरपालिका भित्रका 6वटा स्वास्थ्य चौकी मध्ये गुमी स्वास्थ्य चौकी 7वटा आधारभूत स्वास्थ्य केन्द्रतर्फ बोटेचौर आधारभूत स्वास्थ्य केन्द्र र 5वटा शहरी स्वास्थ्य केन्द्रतर्फ आपगैरा शहरी स्वास्थ्य केन्द्र छनौटमा परेको गुर्बाकोट नगरपालिका स्वास्थ्य शाखा प्रमुख महेश पुरीले जानकारी दिनुभयो। हवस् त सुर्खेत डायरी आजलाई यति नै। चाँदनी कठायत बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले चाडपर्व लक्षित बजार अनुगमन गर्दा काठमाडौँ उपत्यकामा 49वटा व्यावसायिक फर्मलाई कारवाही गरेको छ। अनुगमनका क्रममा गैरकानूनी कार्यमा संलग्न भएका ती फर्मबाट 9,95,000 रूपियाँ जरिवाना असुल भएको विभागका महानिर्देशक महेश भट्टराईले जानकारी दिनुभयो। विभागले गत आइतबारदेखि चाडपर्व लक्षित बजार अनुगमन शुरू गरेको थियो। काठमाडौँ, ललितपुर, भक्तपुरमा कृत्रिम अभाव सिर्जना गरेर मूल्य बढाउने, गुणस्तरहीन र म्याद नाघेको सामान बिक्री गर्ने लगायत कार्य भएको पाइएको विभागले जनाएको छ। उपत्यका मात्र नभई बाहिर जिल्ला जाने राजमार्गको होटल तथा खाद्य पसलमा समेत अनुगमन गर्ने तयारी भएको महानिर्देशक भट्टराईले जानकारी दिनुभयो।
अर्थमन्त्री जनार्दन शर्माले बैंक ब्याजदरमा देखिएको समस्याबारे सरकार गम्भीर रहेको बताउनु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले ब्याजदरका विषयमा देखिएको समस्याबारे सरकारको ध्यान आकर्षण भएको बताउनु भएको हो। ब्याङ्कमा पैसा राखेर 13 देखि 15% सम्म आमदानी लिन पाइने भएकाले उत्पादन बढ्न नसकिएको मन्त्री शर्माको भनाइ थियो।
जुन देशमा बैंकमा पैसा राखेर 13%, 14%, 15% आम्दानी लिन पाइन्छ, त्यो देशमा उत्पादन सम्भव होला? पक्कै पनि हुँदैन। यहीँनिर समस्या आएको, यो समस्यालाई हल गर्नु छ। किनभने त्यहाँबाट आउँछ, उद्योगमा लगायो भने त 8% आउला, 10% आउला, त्यता 13 आउँछ भने यहाँ किन लाउने? जुन जग्गामा लगायो जग्गाबाट दोगुना आउँछ, अनि किन उत्पादनमा लगाउने? ब्याज दरको सन्दर्भमा उठेका विषयमा मैले सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको छु। तपाईँ व्यवसायी साथी प्रतिनिधि, बैंकका अब नेतृत्वदायी प्रतिनिधिहरू, अर्थ मन्त्रालय मातहत र निकायहरूलाई समेत राखेर यसको बारेमा आउने हप्तामा गम्भीर खालको छलफल बहसबाट एउटा निष्कर्ष निकाल्ने कार्यक्रम तयार भइसकेको छ।
यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपालमा अहिले देखिएको आर्थिक संकट लामो समयसम्म नरहने बताउनु भएको छ। रेमिट्यान्स भित्रिने क्रम बढेकाले अर्थतन्त्र पनि चलायमान हुने गोल्छाको भनाइ छ।
नेपाली भाइ बहिनीहरू बाहिर गएर काम गर्ने क्रम पनि बढेको छ। उनीहरूले पठाउने रेमिटेन्सले हाम्रो अर्थतन्त्र चलायमान हुने कुरा इस्टाब्लिस भइसकेको छ र अहिले जुन प्रोजेक्सन्सहरू आएको छ त्यसले चाहिँ 20 देखि 25% हाम्रो रेमिटेन्स बढ्न सक्ने एउटा सम्भावना देखिएको छ। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र पुनः चलायमान हुन्छ।
बैंक तथा वित्तीय संस्थाले यही असोज 1 गतेदेखि निक्षेपको ब्याज बढाएका छन्। जस अनुसार एक वर्ष व्यक्तिगत मुद्दती निक्षेपको 12.13% पुर्याएका छन्। त्यस्तै केही ब्याङ्कले रेमिट्यान्स मार्फतको निक्षेपमा 15.13% ब्याज दिने घोषणा पनि गरिसकेका छन्।
अब सेयर कारोबार हुने साताको अन्तिम दिन नेप्से घटेको छ। हिजो 11.22 अङ्कले घटेको बजार आज 9.83 अङ्कले घटेर 1838.96 बिन्दुमा पुगेको छ। आज 229वटा कम्पनीको 25,42,899 किता सेयर खरिद बिक्री हुँदा 65 करोड 57 लाख भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले पेट्रोलियम वा प्राकृतिक ग्यास निकाल्न प्रयोग गरिने ड्रिलिङ विधिमा लाग्दै आएको प्रतिबन्ध हटाएको छ। विगत केही वर्ष यता ग्यास उत्खननको सो विधिमा लगाइएको प्रतिबन्ध आजबाट औपचारिक रूपमै हटाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। देशको ऊर्जा आपूर्तिलाई थप सुदृढ गर्न भन्दै बेलायतले सो प्रतिबन्ध हटाएको हो। बेलायतका व्यापार तथा ऊर्जा अधिकारीहरूले घरेलु उत्पादन बढाउन ऊर्जाका सबै स्रोतहरू अन्वेषण गर्न आवश्यक भएको बताएका छन्। रूसले युक्रेनमा आक्रमण गरेपछि युरोपेली बजारमा ऊर्जाको मूल्य बढेको छ। मूल्य वृद्धिपछि बेलायतले 100 अर्ब पाउन्ड भन्दा बढ़ीको अनुमानित लागतमा घर परिवार र व्यवसायका लागि अनुदान दिँदै आएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
चीनका पूर्व न्यायमन्त्री फु झेङगुआ भ्रष्टाचारको आरोपमा जेल चलान हुनुभएको छ। फुमाथि पदमा रहँदा 117 मिलियन युआन डलर बराबरको उपहार र नगद रकम लिएको आरोप लागेको थियो। उहाँले आफूमाथि लागेको आरोप स्वीकार नगरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। चिनिया संचार माध्यमले फुलाई आजीवन कारावासको सजाय हुने बताएका छन्। यसै हप्ता चीनका अन्य तीन पूर्व प्रहरी प्रमुखलाई समेत भ्रष्टाचारको आरोपमा जेल सजाय सुनाइएको थियो। उनीहरूमाथि भ्रष्टाचारको मात्र नभई राष्ट्रपति सी जिनपिङप्रति वफादार नभएको आरोप पनि लगाइएको छ।
अब खेल प्रसंग। काठमाडौँमा हुने बंगलादेशसँगको मैत्रीपूर्ण म्याचका लागि नेपाली राष्ट्रिय पुरूष फुटबल टोलीको घोषणा भएको छ। राष्ट्रिय टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले बन्द प्रशिक्षणमा रहेका 30 खेलाड़ी मध्येबाट अन्तिम 23 खेलाड़ी छनौट गरेका हुन्। टोलीमा 2 नयाँ खेलाड़ी सामेल गरेका हुमागाईले कप्तान भने केही दिनपछि घोषणा गरिने जनाएका छन्। टोलीका 4 जना गोलकिपर किरण चेम्जोङ, विशाल श्रेष्ठ, दीप कार्की र विकेश कुथु टोलीमा सामेल छन्। यस्तै डिफेन्डरमा रोहित चन्द, अनन्त तामाङ, विकास तामाङ, दिनेश राजवंशी, विकास खवास, सुमन अर्याल र रेजिन धिमाल परेका छन्। मिडफिल्डर सुदीप गुरूङ, तेज तामाङ, सेसेहाङ आङदोङबे, विशाल राई, सुजल श्रेष्ठ, सुरज जीव ठकुरी र यरिक विष्ट टोलीमा अटाएका छन्। त्यस्तै फरवार्डमा विमल घरती मगर, अन्जन विष्ट, ऋतिक खड्का, मनिष डाँगी र आशिष चौधरी छन्। टोलीका लागि ऋतिक र आशिष नयाँ खेलाड़ी हुन्। यस्तै पूर्व कप्तान नवयुग श्रेष्ठ टोलीमा छैनन् भने सुनिल बल इन्जुरीका कारण टोलीमा पर्न सकेनन्। नेपालले घटस्थापनाको भोलिपल्ट अर्थात आगामी मंगलबार दशरथ रंगशालामा बंगलादेशसँग मैत्रीपूर्ण म्याच खेल्न लागेको हो। बंगलादेशी टोली भोलि नेपाल आइपुग्ने एन्फाले जनाएको छ।
नेपालले साबा महिला बास्केटबल च्याम्पियनसिपको उद्घाटन खेलमा आयोजक मालदिप्सको सामना गर्ने भएको छ। मालदिप्स बास्केटबल एसोसिएसनले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले आगामी आइतबार पहिलो खेल घरेलु टोलीसँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा श्रीलंकासँग असोज 11 र अन्तिम खेलमा भुटानसँग असोज 12 मा प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताका लागि 15 सदस्यीय नेपाली टोली भोलि मालदिप्स जाँदैछ। नेपालले सदिना श्रेष्ठको कप्तानमा प्रतियोगिता खेल्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको कदमको एमालेद्वारा बचाउ। गठबन्धन दलले राष्ट्रपतिको अपमान गरेको अध्यक्ष ओलीको आरोप। नागरिकता विधेयकलाई चुनाव एजेन्डा बनाउने दलहरूको तयारी। राष्ट्रपतिको कदम विरूद्ध सर्वोच्च अदालतमा रिट दायर। मकवानपुर र रुकुम पूर्वमा भएका बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 12 पुग्यो, 38 जना घाइते। ऊर्जा संकट बढ्दै जाँदा बेलायतले ग्यास उत्खननमा लगाइएको प्रतिबन्ध हटायो। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल म्याचका लागि नेपाली टोलीको घोषणा, 2 जना नयाँ खेलाड़ी समेटिए। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी नवीन र म पार्वता आज्ञा माग्छौ। नमस्कार, शुभरात्रि।